आफूले घरबार बेचेर, आफ्नो किडनी बेचेर, आफ्नो मुटु निकालेर नै काम गर्छ, कसैले गर्छ भने चाहिँ त्यो उसैलाई जिम्मा छोडिदिनुहोस्। त्यो मुटु निकालेपछि कति समय बाँच्छ त्यो आफैले जान्दछ। काम गर्न नसक्ने हात हो यो।
हाम्रो खास समस्या चाहिँ मूल्य वृद्धिको समस्या हो। यो डिजेल पेट्रोलदेखि लिएर सबै महँगी भएको कारणले काम गर्न सक्ने स्थिति छैन। सरकारले मूल्य वृद्धि दिए हुन्थ्यो भन्ने हिसाबमा हामी धरना कार्यक्रममा लागेको हो। पटक पटक पनि भनिरहेछौँ। अहिले पनि हामीले धरना कार्यक्रम राखेर सरकारले केही सुनिदियो भनेदेखि राम्रो भनेर आजबाट अब कामै बन्द गर्ने हिसाबमा हामी धरनामा लागेका हौँ।
ए अनि यी बाहेक चाहिँ तपाईँहरूको आन्दोलनको कार्यक्रमहरू अरू के के छ त?
हाम्रो अहिले चाहिँ खासै यही धरना कार्यक्रम छ। अब अरू कार्यक्रमहरू गरेको हामीले पत्रचारहरू गरेको, अनि त्यो गर्दा पनि नभएपछि अब आजबाट चाहिँ हामी धरना कार्यक्रममा लागेको छौँ।
हजुर, भनेपछि चाहिँ आज समाप्त पनि भयो होइन, अब आजदेखि चाहिँ लाग्नु भयो।
आजबाट लागेको छौँ। आजबाट चाहिँ देशव्यापी रूपमै बन्द गर्ने उद्देश्यले हामी लागिरहेको हौँ।
हजुर, अनि यो अहिले सरकारले धमाधम निर्माण व्यवसायीहरूलाई पनि पक्राउ गरिरहेको छ होइन, अब यसमा तपाईँले के भन्न चाहनुहुन्छ?
अब यो बिना गल्ती नै धमाधम पक्राउ गरिराखेको छ सरकारले। यसको लागि चाहिँ घोर भर्त्सना हामी सबैले गरिराखेको नै छौँ। अब त्यो चाहिँ निन्दनीय पनि छ। जहाँसम्म काम गरिराखेको हुन्छ नबुझिकन लगेर त्यो त एउटा नराम्रो नै हिसाबले लग्नु भएको छ। प्रहरी लाएर लग्ने त राम्रो होइन। त्यसको लागि चाहिँ घोर विरोध जस्तै नै निन्दा भएको छ।
हजुर, हस्, धन्यवाद म्याम।
Thank.
यो मूल्य वृद्धि भन्ने कुरा कस्तो छ भनेदेखि अब यो अन्तर्राष्ट्रिय जगतमा चाहिँ जुन आन्दोलनहरू अथवा युद्धहरू हुँदाखेरि त्यो स्वाभाविक हो, एउटा मूल्य वृद्धि हुने अन्तर्राष्ट्रिय त्यो एउटा ओपन मार्केट इकोनोमीमा फ्री कम्पिटिसन अथवा हुँदाखेरि कन्ज्युम्सन हुने कुरामा। तर त्यो मूल्य चाहिँ वृद्धि चाहिँ जुन अनुपातमा जसरी चाहिँ वृद्धि भएको छ त्यहाँ अन्तर्राष्ट्रिय स्तरमा भएको र यहाँसम्म आइपुग्दाखेरि ट्रान्सपोर्टेसनका कुराहरू होलान्, विभिन्न कुराहरू होलान्, तर जुन अनुपातमा मूल्य वृद्धि भएको छ त्यही अनुपातमा स्वदेशभित्रै चाहिँ मूल्य चाहिँ जुन खालको त्यो रेसियोमा चाहिँ वृद्धि हुनुपर्ने त्यो खालको नभइकन यहाँ धेरै मात्रामा चाहिँ बिचौलियाहरूको चलखेल हुन्छ हरेक कुरामा। त्यो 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 डाइरेक्ट त्यो बेनिफिसियरीले फाइदा लिनै सक्दैन, त्यो बिचमा बसेर चाहिँ मान्छेहरूले चाहिँ यसलाई ट्रेडिङ बनाइरहेको छ होइन, बिजनेस एउटा किसिमबाट।
किन हुन्छ होला त चलखेल?
अब त्यो बिजनेसमा जसले चाहिँ इकोनोमिक आफूले चाहिँ गेन गरेको छ, जोसँग चाहिँ इकोनोमिक पावर छ, पर्चेजिङ पावर छ, त्यसले होल्ड गरेर बसिदिन्छ, त्यही हो। त्यसपछि अरूले किन्ने अब स्वाभाविक रूपमा कन्ज्युमरलाई चाहिँ एकदमै घाटा हुन्छ र त्यसको विषयमा खास भन्ने हो भने मूल्य वृद्धिको विषयमा कुनै सङ्घ संस्थाहरूले पनि खासै चासो लिएर बोलेको पाइँदैन। बोल्न त बोलेका छन्, जस्तो अहिले धरनैको अब भनौँ न अब निर्माण क्षेत्रमा चाहिँ मूल्य समायोजनको लागि भनेर गरियो, तर मूल्य समायोजन हुनुपर्छ भनेर नेपाल निर्माण व्यवसायी महासङ्घले चाहिँ उठाइरहेको छ यो आवाज होइन। अहिले गर्दाखेरि पेट्रोलको भाउ बढ्यो, डिजेलको बढ्यो कारणले निर्माण क्षेत्र पनि चाहिँ के भयो भन्दाखेरि प्रभावित भयो भन्ने कुरा चाहिँ, र उहाँहरूले चाहिँ अहिले चाहिँ भनौँ न अब सबै निर्माणको कामहरू ठप्प गर्ने स्थितिमा हुनुहुन्छ उहाँहरू।
अनि यो अघिल्लो सालमा चाहिँ अलिकति चासो देखाइएको विषय पनि छ होइन, अब अहिले चाहिँ कसैले पनि चासो दिँदैनन्, यो चाहिँ किन चासो नदिएको जस्तो लाग्छ?
त्यही त अब हाम्रो विकास निर्माणै कस्तो छ भनेदेखि निर्माणको लागि विभिन्न ठाउँहरूबाट हुनुपर्छ, समयमा भुक्तानी हुनुपर्छ, समयमा मागहरू प्रशस्त छन्। नेपाल निर्माण व्यवसायी महासङ्घको पनि मागहरू त्यस्तै छन्। मूल्य वृद्धि भयो, पेट्रोल डिजेलको मूल्य वृद्धि भयो, त्यस कारणले गर्दाखेरि निर्माण आयोजनाहरूमा पनि प्रभावित भयो र प्रभावित कारणले गर्दाखेरि मूल्य बढ्यो कारणले अहिले हामीले त्यो जुन किसिमबाट जुन ठेक्का हालेको छ त्यो ठेक्काको मूल्य बराबरको चाहिँ भन्दा मूल्य अतिरिक्त मूल्य दिनुपर्छ भन्ने उहाँहरूको माग छ होइन। अब यसले चाहिँ के, तर सरकारले त्यसमा चाहिँ खास चासो र सुनवाई गरेको छैन। पहिलाका कामहरू जुन छन्, राम्रा कामहरू र भइरहेका कुराहरू वर्षै पछि यो समस्या यो मूल्य समायोजनको, मूल्य समायोजन भाग एक निक्लिनुपर्छ भनेर एक चाहिँ निक्लियो, तर भाग दुई निक्लिनुपर्छ भने नेपाल निर्माण व्यवसायी महासङ्घले भनेको पनि वर्षौँ भयो, 4-5 वर्ष त मैले चाहिँ काम गर्दाखेरि यो यसको विकास निर्माणका सचेतना कुराहरू गर्दाखेरि समस्याहरू सधैँ आउने, तर समाधान चाहिँ केही पनि नहुने र सरकार परिवर्तन भइराख्ने र त्यही समस्यामै गिजोलिएर हामी चाहिँ अल्झिएर हामीले चाहिँ कुनै निर्माणका कामहरू समयमा सम्पन्न गर्न नसकेको अवस्था यो। र मूल्य त स्वाभाविक रूपमा अब हरेक वर्षै पछि चाहिँ बढ्दै गएकै छ त्यो, तर जुन अनुपातमा हुनुपर्ने हो त्यो किसिमबाट चाहिँ मूल्य चाहिँ जुन किसिमबाट कन्ट्रोल गर्न सकिने मेकानिजम हुँदा हुँदै पनि कन्ट्रोल गरिएको छैन। केही एउटा कुनै क्राइटेरिया राखेर कन्ट्रोल त गर्न सकिन्छ। हरेक वर्ष चाहिँ मूल्य सम्बन्धी सिडिओ कार्यालयबाटै चाहिँ सिडिओ कार्यालयको अध्यक्षतामा मूल्य निर्धारण समिति भनेर जिल्ला दर रेट भन्छ, त्यो दर रेट वर्षमा एकचोटि मात्र रिभ्यू हुन्छ। तर मूल्य त महिनै 2 महिने 3 महिनामा बढिरहेको छ नि त। अब त्यो खालको रिभ्यू गर्ने त्यो खालको क्राइटेरिया हुनु पर्यो नि, त्यो खालको चाहिँ समायोजन हरेक पल फलो गर्नु पर्यो, मोनिटरिङ गर्नु पर्यो, चेक गर्नु पर्यो, ठाउँ सम्बन्धित निकायले हेर्नु पर्यो नि त। त्यो चाहिँ हामीमा छैन, जसको कारणले गर्दाखेरि मोनोपोली किसिमबाट जोसँग चाहिँ आम्दानीको स्रोत राम्रो छ, बलियो छ, त्यही मात्र अगाडि बढ्न सक्ने भयो र त्यसको जोसँग पहुँच हुन्छ त्यसले मात्र चाहिँ अगाडि बढ्न सक्छ। अरू त सधैँ एउटै ठाउँमा चाहिँ एउटा विकासको ग्रोथ रेट नै ग्रोथ नै हुन सक्ने स्थिति छैन। एउटा मानवीय सूचाङ्कमा जुन किसिमबाट अहिले हुन त हामीहरू भन्दैछौँ सन् 2026 नोभेम्बरबाट अल्पविकसित मुलुकबाट विकासशील मुलुकमा हामी जाँदैछौँ भन्ने कुरा पनि छ, तर त्यसको पनि पर्याप्त होमवर्क चाहिँ भएको छैन। सम्बन्धित सरकारवालाहरूसँग छलफल गरेर त्यो खालको एउटा क्राइटेरिया बनाउने र एउटा डेभलप गर्नको लागि, देशलाई अगाडि बढाउनुको लागि हुन त अब अहिलेको नीति तथा कार्यक्रमले 7% चाहिँ ग्रोथ रेट गर्ने भनेको छ। अब आउने सरकार, अब जुन यो सरकारले जुन गरिरहेको छ, अब आउने बजेटमा त्यो किसिमको प्रावधान राख्ने भन्ने कुरा पनि भएको छ। नीति तथा सरकारको नीति तथा कार्यक्रममा त्यो कुराहरू पनि उल्लेख छ। तर एउटा हिसाबले चाहिँ ग्रोथ बाहिर देखाउने हिसाबले एउटा, तर वास्तविक प्र्याक्टिकल रूपमा ग्रासरुटमा के भएको छ भन्ने कुराको चाहिँ जुन निड बेस एसेसमेन्टको आधारमा योजनाहरू बन्नुपर्छ, कार्यक्रमहरू बन्नुपर्छ। आवश्यकता के हो, जनताको जनस्तरको आवश्यकता के हो, त्यो फ्याक्टमा छ कि छैन भन्ने कुरा भन्दा पनि बढी मात्रामा चाहिँ डिजिटलाइजेसन भनेका छन्, बढी ग्ल्यामरस गरेका छन्, तर रियलिटीमा चाहिँ त्यो छैन। न इम्प्लोइमेन्टको अपर्च्युनिटी छ, इम्प्लोइमेन्टलाई यहाँ ल्याएर ग्रोथ गर्ने अथवा इम्प्लोइमेन्ट चाहिँ अब रिटर्नीहरू जति छन् बाहिरबाट आउनेहरूलाई आकर्षित गर्ने भन्ने कार्यक्रम पनि बनाउँदैछ होइन, सरकारले त्यसमा पनि होमवर्क गर्दै होला। तर जुन किसिमबाट भइरहेका पहिला आइसकेका रिटर्नीहरूको लागि पनि खासै काम चाहिँ छैन। मैले कतिपय महिलाहरू पनि भेटेँ जो चाहिँ दुबई कतार बाहिर काममा चाहिँ काम गर्नुहुन्थ्यो हाउसवाइफ भएर, अहिले टेम्पो चलाइराख्नु भएको छ होइन। अब त्यस्तो खालको आफैले गर्नुभएको छ, तर त्यस्ता मानिसहरूलाई पनि त्यस्ता त दिनु पऱ्यो नि त सुविधा, तिनीहरूको लागि रोजगारी, तिनीहरूलाई चाहिँ को को छन् स्क्रिनिङ पनि हुनु पऱ्यो। विदेशबाट आउनु भएर यहीँ काम गरिराख्नु भएको कतिपय हुनुहुन्छ, आफ्नै आफ्नै स्वदेशमा केही काम गरौँ भनेर, केही दिउँ स्वदेशलाई कन्ट्रिब्युसन गरौँ भनेर, त्यस्तो खालको कार्यक्रमहरू आवश्यक छ। र उद्योग त देशको अर्थतन्त्रको इन्जिन नै हो, तर उद्योगमा कुनै खालको ठुलो उद्योगलाई औद्योगिक वातावरण, औद्योगिक उत्पादन, मुख्य कुरा उत्पादन, उत्पादन नभइकन देशमा विकास हुँदैन, उत्पादन गर्न सक्नु पर्यो।
हजुर, अनि यसमा चाहिँ हजुरको धारणा चाहिँ के छ अन्त्यमा? किनभने अब मूल्य वृद्धि पनि धेरै नै भइरहेछ होइन, अब यसको पछाडि चाहिँ कस्तो सरकारकै अब केही चासो नदेखेको छ कि सरकारकै गल्ती छ कि के देख्नुहुन्छ?
होइन, यसो छ कि जतिवटा सरकार बने पनि, जे जे सरकार बने पनि समस्या चाहिँ जहाँको त्यहीँ हो कि होइन।
भनेपछि पहिला पनि उस्तै, अहिले पनि उस्तै हो।
होइन, ऊ यो एटिच्युड र बिहेभियरमा परिवर्तन आएन भनेदेखि नथिङ will happen के। त्यो गफ मात्र गरेर हुँदैन के, रियल सिचुएसन त्यसमा जनताले पनि रियलाइज गर्नुपर्छ कि एकचोटि भोट हालेर दिएर अब 5 वर्षलाई हाम्रो समस्या समाधान हुन्छ भनेर पनि हुँदैन, जनताले पनि त्यसलाई हेरिराख्नु पर्यो होइन।
अनि अन्त्यमा सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
र
अब यसरी मूल्य वृद्धि गरिराख्नु भएको छ, चासोको विषय पनि बनेको छैन होइन, अब यसमा चाहिँ अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ सरकारलाई?
होइन, सरकारले त्यही हो, एउटा निश्चित मापदण्ड तोकेर त्यो खालको चाहिँ सबै मोनिटरिङ इभ्यालुएसन हुनु पर्यो।
सम्बन्धित निकायबाट एक्सपर्टहरू राखेर स्टडी पनि गर्नु पर्यो, मोनिटरिङ फलोअप हुनु पर्यो, रिसर्च हुनु पर्यो। राम्रोसँगले आफ्नो देशमा चाहिँ के के रिसोर्सेस छ, हाम्रो देशमा भएका रिसोर्सेसहरूलाई कसरी हामीले युटिलाइज गरिरहेछौँ, हाम्रो एभ्रिडे लाइफमा कसरी त्यसलाई युज भइरहेछ त्यो भन्ने कुरामा चाहिँ हुनु पर्यो, ताकि स्वदेशी वस्तुको उत्पादन गरौँ भन्ने। तर विदेशबाटै चाहिँ सबै सामान चाहिँ हामी पनि कन्ज्युम्सन गरिराख्ने त्यो पनि हुनु भएन। हामीले पनि एउटा क्राइटेरिया चाहिँ सबैलाई राख्नु, सबै सरकारी निकायहरूमा चाहिँ स्वदेशी वस्तुको उत्पादन, खाने चामलदेखि लिएर 6 खरबभन्दा बढीको त हामी खाद्यान्न मात्र खाइरहेछौँ वार्षिक रूपमा चाहिँ त्यो किसिमको स्थिति छ भने अरू त लत्ता कपडा अरू त छँदैछन्। हाम्रो सोचाइ चाहिँ विदेशी जस्तो हुने, तर हामीहरू चाहिँ उत्पादन चाहिँ हाम्रो केही पनि नहुने भयो भने हामीले कसरी चाहिँ हाम्रो ग्रोथ, इकोनोमिक ग्रोथ हुन्छ, रोजगारीको लागि त्यस्तै सिर्जना हुनुपर्यो र निड बेस्ड एसेसमेन्ट गर्नु पर्यो। मुख्य कुरा आवश्यकता के हो, आवश्यकताको पहिचान हुनु पर्यो। हरेक ठाउँै क्षेत्र पछि भौगोलिक आधारमा विकासको क्षेत्रगत चाहिँ विकासको हुनु पर्यो। त्यहाँको कल्चर, त्यहाँको चाहिँ सांस्कृतिक परम्परादेखि लिएर त्यसलाई जोगाउनेदेखि लिएर गएर त्यहाँका क्षेत्रका चाहिँ रहेका बासिन्दाहरूको चाहिँ काम गर्ने एभ्रिडे लाइफ कस्तो किसिमबाट बितेको छ भन्ने त्यो कुरा बुझेर मात्रै उनीहरूको आवश्यकता के हो, आवश्यकता नभएको ठाउँमा पनि विकासलाई लगेर राखेर पनि हुँदैन। जहाँ जुन आवश्यकता छैन भने त्यो आवश्यक जसले चाहिँ ओनरसिप लिँदैन, जनताले ओनरसिप लिनुपर्छ विकासको लागि, कुनै पनि विकास हुनको लागि र जनताको पनि कन्ट्रिब्युसन हुनुपर्छ त्यसको लागि। त्यो भयो भने मात्र हुन्छ। निड बेस्ड एसेसमेन्ट गर्नु पर्यो। त्यसपछि कस्ट बेनिफिट एनालाइसिसमा काम हुनु पर्यो। हाम्रो प्रोजेक्टहरू बन्दाखेरि हाम्रो प्रोजेक्टहरू कुनै नेतालेको भरमा, पहिला रातो किताबमा हाल्ने भरमा, गफ गरे भरमा, फलानु गाउँको फलानु नेता भनेको भरमा हाम्रो क्षेत्रमा चाहिँ तान्नुपर्छ भनेर प्रोजेक्टले हुँदैन। त्यसरी अब प्रोजेक्ट बन्नु हुँदैन। त्यसरी अर्काले नेताले भन्यो भन्दैमा अथवा फलानुले यसो गर्यो भन्दैमा होइन कि जनताको पनि सहभागिता हुने विकास आयोजनाहरू कस्ट बेनिफिट लागत लाभको आधारमा कति लाग्ने हो, लाभ छ कि छैन हामीलाई त्यो प्रोजेक्टबाट, कुनै पनि प्रोजेक्ट होस्, अन्तर्राष्ट्रिय स्तरका लगानीका प्रोजेक्ट हुन् अथवा स्वदेशी लगानीका प्रोजेक्ट हुन्, सबैमा लाभ कति हुन्छ, हामीलाई नाफा घाटा कति हुन्छ भन्ने कुरा डिटेल प्रोजेक्ट डिपिआर बनाएर मात्रै चाहिँ प्रोजेक्टहरू लागू गर्नुपर्छ। अनि मात्र सेन्टर र जहिले पनि योजनाहरू बन्दाखेरि जनता केन्द्रित सेन्टर फोकस, पिपुल सेन्टर प्रोजेक्टहरू बन्नुपर्छ भन्ने मान्यता चाहिँ मेरो हो। त्यही अनुसारको मैले काम पनि भनौँ न, मैले पहिला काम गर्दाखेरि पनि विभिन्न ठाउँमा विकासको सङ्घ संस्थामा रहेर काम गर्दा डोटी भयो होइन, यस्तो जनकपुर भयो, विभिन्न ठाउँहरूमा काम गरेँ होइन। सडकहरूमा इकोनोमिक आय आर्जनका कुराहरूलाई पनि हुनु पर्यो, क्षमता वृद्धि पनि गर्नु पर्यो। क्षमता वृद्धि गर्ने भनेर तालिम दिने भनेर तालिम जेको पनि तालिम दिने किसिमबाट होइन कि त्यो आवश्यकता छ कि छैन, त्यो क्षेत्रको आवश्यकताको आधारमा क्षमता वृद्धि तालिम पनि रिफ्रेस गर्नु पर्यो बेला बेलामा। कोअपरेटिभ छन् होइन, अब विभिन्न अब प्राइभेट पब्लिक पार्टनरसिपको आधारमा प्रोजेक्टहरू बन्नु पर्यो, प्रोजेक्टहरू पनि आउनु पर्यो। त्यसै गरी निजी क्षेत्रलाई पनि सरकारले सपोर्ट दिएर, निजी क्षेत्र पनि सरकारलाई सपोर्ट गरेर एक अर्कामा चाहिँ समाहित भएर मात्र प्रोजेक्टहरू आउनु पर्यो र त्यस्ता खालका योजनाहरू बन्नु पर्यो। अनि मात्र देशमा आर्थिक विकास सम्भव हुन्छ र हामीले आफूले जनताले अपेक्षा गरे अनुसारको विकासको फल पाउन, प्रतिफल पाउन सक्छौँ। हस्, धन्यवाद।
अहिले तथ्याङ्कमै हेर्दाखेरि डिजेलको अत्यधिक मूल्य र बिटुमिनको मूल्य मात्रै हेर्दाखेरि अहिले 10 अर्बभन्दा बढी त हाम्रो घाटा भइ नै सक्यो। अब हाम्रो यो असारसम्मको लागि 23 अर्बभन्दा बढी हामीलाई घाटा, प्राइस एडजस्टमेन्टको मात्रै घाटा पर्नेछ, अरू त छुट्टै हो, ट्रान्सपोर्टेसनमा पनि छ, अरू विभिन्न विषय छ। एकदमै ठुलो घाटा, यो घाटापूर्ति निर्माण व्यवसायीले गर्न सक्दैन। निर्माण व्यवसायीले तिर्न सक्नेसम्म भयो हुन्थ्यो र कन्ट्र्याक्टमै भएको 10% भन्दा बढी मूल्य भयो भने त्यसको मूल्य समायोजन गरिनेछ भनेर स्पष्ट कन्ट्र्याक्टमा लेखेकोलाई चाहिँ तोडमोड गरेर नेपाल सरकारका अधिकारीहरूले यसलाई व्यवसायीलाई नदिने गरेर यहाँ तपाईँको प्रपञ्च रचिएको छ। यो दिने हो भने एक दिन होइन, तपाईँको 3 घन्टा 4 घन्टामा उहाँहरूले दिन सक्नुहुन्छ। आफूलाई चाहियो भने चाहिँ उहाँहरूले तुरन्त गर्न सक्नुहुन्छ। यो व्यवसाय यत्र तपाईँको 32,000 निर्माण व्यवसाय, त्यससँग आश्रित मजदुरहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा यो मूल्य समायोजन चाहिँ सम्बोधन गरिदिनु पऱ्यो भन्दाखेरि उहाँहरूले गर्न सक्नु। यो अत्यन्त ठुलो तपाईँको चाहिँ घाटा यो व्यवसायीले बेहोर्न सक्ने अवस्था छैन।
हाम्रा साथीहरू तपाईँको आत्महत्यासम्म चाहिँ गर्ने अवस्थामा पुग्ने अवस्था भइसकेको छ। किनभने अब यो असार मसान्तपछि ब्याङ्कहरूले चाहिँ तपाईँको हामीलाई फेरि त्यत्तिकै कालो सूचीदेखि लिएर विभिन्न उसमा तपाईँको चाहिँ प्रेसर रहन्छ। हाम्रा साउजीहरूले हामीले दिएका चेकहरू पर्न सोध्छन्। त्यसो भएको कारणले गर्दाखेरि यसलाई समायोजन गरिदिनु पर्यो भनेर हामीले जायज मागलाई नेपाल सरकारले 2 महिनासम्म पनि लगाएर अहिलेसम्म पनि गर्न नसके भएपछि हामीले नेपाल अधिराज्यभरिका निर्माण कार्य ठप्प गरिरहेका हुन्। तर हामीले गरेको भन्दा यो नेपाल सरकारले यो बन्द गरेको हो, हामी व्यवसायीले गरेको होइन। यो चाहिँ यो निर्माण कार्य बन्द गर्नु भनेको यो नेपाल सरकारले गरेको यो सम्पूर्ण दोष चाहिँ नेपाल सरकारमा पनि जानेछ।
अब यो साना ठुला सबै आयोजनाहरू देशभरि ठप्प पार्ने भनेर तपाईँहरूले लगभग एक हिसाबको निर्णय गरिसक्नु भएको छ। फेरि ठप्प पार्ने तर ठुला बहुवर्षीय आयोजनाहरू, त्यसपछि वैदेशिक ऋण लिएर चलेका आयोजनाहरू चाहिँ चलिराखेका पनि हुन्छ कति बेला। यो ठ्याक्कै यथार्थ के हो?
निर्माण व्यवसायीले चाहेर पनि काम गर्न सक्ने अवस्था छैन, चाहे ठुला हुन् चाहे साना हुन्, उनीहरूले थेक्न सक्ने अवस्था छैन। आफूले घरबार बेचेर, आफ्नो किडनी बेचेर, आफ्नो मुटु निकालेर नै काम गर्छ, कसैले गर्छ भने चाहिँ त्यो उसैलाई जिम्मा छोडिदिनुहोस्। त्यो मुटु निकालेपछि कति समय बाँच्छ त्यो आफैले जान्दछ, हामी व्यवसायले जान्दैनौँ। आफ्नो तपाईँको कलेजो मुटु सबै निकाल्दाखेरि पनि तपाईँको काम गर्न सक्ने अवस्था छैन। उहाँहरूले स्वतः बन्द गर्नुहुन्छ, बन्द हुने नै छ। हामीले यो फेरि नेपाल राज्यभरि आह्वान पनि गरेका छौँ। नेपाल निर्माण व्यवसायी महासङ्घले यो अहिलेको पीडा यो सम्पूर्ण व्यवसायीको पीडा हो, एउटाको मात्रै पीडा होइन, यो व्यवसायीको पीडा भएको कारणले यसमा स्पष्ट रूपमा हामी कुनै पनि कामहरू नेपालभरिका कुनै पनि कामहरू हामी अगाडि बढाउन सक्दैनौँ, हामी काम गर्दैनौँ।